दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। सरकार सम्हालेको 2 महिना बित्दा जम्मा कूटनीतिक क्षेत्रमा प्रधानमन्त्री बालेन्द्र शाहले राम्रै सन्देश दिन खोजे। खास गरी दुई पटक राजदूतसँग उनले गरेको सामूहिक छलफल र लिपुलेखका सवालमा बलियो अडानसहित चीन र भारतलाई पठाएको कूटनीतिक नोट मुख्य उपलब्धि यिनै रहे। अमेरिकाको ऋण र चीनको सहयोग दुवै यही समयमा स्वीकार भयो। ऋण धेरै लिएको भन्नेदेखि लिएर आलोचना हुनेदेखि अर्थमन्त्रीले सुद्धा समेत ऋण लाग्छ भन्नेसम्मको अवस्थाले आलोचना पनि भयो। हुन त कूटनीतिको भाषा न सरल हुन्छ न सहज हुन्छ, तर संविधानमा उल्लेखित सिद्धान्तमा समर्थन जनाएको सरकारका लागि यही सिद्धान्त ब्याक पावर बनेको छ। जसरी प्रधानमन्त्री बालेन्द्र शाह जति मौन छन् त्यसले कूटनीतिको यो मौन भाषा के हो भन्ने बुझ्न अलि समस्या परिरहेको छ। बालेन जति मौन छन् त्योभन्दा तीव्र छ नेपालमा शक्ति राष्ट्रको सक्रियता र उच्च स्तरीय भ्रमण। सिंहदरबारका कोठा कोठामा भइरहेको राजदूतहरूको दौडा प्रधानमन्त्रीको निर्देशनका बावजुद पनि परराष्ट्र मन्त्रीले रोक्न सकिरहेका छैनन्। यता डोनाल्ड ट्रम्प र नरेन्द्र मोदी आए पनि भेट पाउने होइनन् कि भन्ने सम्मको चिन्ता समर्थकमा बढाइदिने गरी बालेन कसैलाई पनि भेट्न चाहिरहेका छैनन्। मन्त्रीहरूको विदेश भ्रमणको मोह विगत जस्तो त देखिएको छैन, तर महत्त्वपूर्ण भ्रमण रद्द भइरहेका छन् नेपाल तर्फबाट हुने। नेपाली आकाशलाई कालो सूचीमा राखेको इयुसँग बालेनले आफू नयाँ भए पनि पुरानै सम्बन्धको निरन्तरता चाहेको प्रश्न पारे, तर कूटनीतिज्ञका लागि बालेनको ढोका खुला छैन, व्यक्तिगत रूपमा वा प्रधानमन्त्रीका रूपमा। यसको फाइदा उठाइरहेका छन् रासोपा सभापति रवि लामिछाने। बालेनको भेट नपाएका दुई अमेरिकी उच्च अधिकारीहरूसँग भेट गरिसकेका रवि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीभन्दा पनि पहिले जेठ 18 गते भारत भ्रमणमा जाँदैछन्। भारतसँगको सम्बन्ध विगतभन्दा कमजोर बनेको सत्तारूढ सांसदकै दाबीका बीच रविको यो भ्रमण कति महत्त्वपूर्ण, सरकारलाई यो भ्रमणले कसरी सहजता थप्न सक्छ, सरकारप्रति विश्वास बढाउने काम गरेर रवि फर्किएलान् वा आफूलाई विकल्पका रूपमा स्थापित गराएर शक्ति केन्द्रहरूले नेपाललाई गर्न खोजिरहेको ताकेता के हो? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ प्रधानमन्त्रीले बढाएको सामूहिक कूटनीतिक सक्रियता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिक क्षेत्रमा केही फरक गर्न खोजिरहेकै छन् सुरुदेखि नै। यसले देख्दा राम्रो सन्देश दिइरहेको छ, तर नेपथ्यमा त्यति फलदायी हुन सकिरहेको छैन कि भन्ने टिप्पणी पनि भइरहेका छन्। भलै बालेनले एउटा सकारात्मक प्रयास चाहिँ जारी राखेको जस्तो देखिन्छ। गत चैत 25 गते एकैपटक 17 देशका राजदूतसँग छलफल गरेर कूटनीतिक प्रचलन र एक्ला एक्लै भेट्दा एकअर्को देशले संशय गर्ने जो प्रवृत्ति थियो त्यसलाई दूर गराएका थिए। त्यसपछि विभिन्न देशका राजदूतले भने मन्त्रीसँग छुट्टा छुट्टै भेट बाक्लै पारेका थिए। यो बीचमा अमेरिकासँग दुई महत्त्वपूर्ण भ्रमण भए पनि बालेनले भेट्न मानेनन्। उनले भेट्न नमानेकै कारण भारतीय विदेश सचिवको त भ्रमण नै स्थगित भयो। लगत्तै शाहले फेरि मङ्गलबार युरोपियन युनियन इयुका 23 जना राजदूतसँग भेट गरे। विश्व बजारबाट नेपाल लाभान्वित हुन चाहेको बताए। विभिन्न भूभागमा भइरहेका विभिन्न युद्धहरू मुठभेडभन्दा पनि द्वन्द्व समाधानतर्फ लाग्न आग्रह गरे। यता अर्का पात्र छन् रवि लामिछाने, जो बालेनको कूटनीतिभन्दा फरक नीति र शैली अपनाउन खोजिरहेका छन्। अघिल्ला सरकारहरूमा हुन्थ्यो के भने कम्तीमा पार्टीमा कूटनीति चालढाल भने एकनास किसिमको हुन्थ्यो। अहिले प्रधानमन्त्री केही सीमित भेटघाट चाहिरहेका छन्, नतिजामुखी बनाउन खोजिरहेका छन्। रवि भने बढीभन्दा बढी भेटघाट र संवाद मार्फत नतिजा निकाल्ने पक्षमा छन्। फेरि बालेनले भेट नगरिसकेपछि रवि रोजाइमा पर्नु स्वाभाविक नै भयो। बालेन एक्ला एक्लै भेट्न चाहँदैनन्, रवि त्यही बढी चाहन्छन्। प्रधानमन्त्री संस्थागत र कठोर कूटनीतिक अडान राख्छन् भने सभापति लामिछाने लचिलो र व्यक्तिगत कूटनीतिक शैली चाहन्छन्। यसले उनीहरूको पार्टीको नीतिगत एकरूपताको सवालमै पनि प्रश्न उठिरहेको मात्र छैन, यसैले भोलिका दिनमा समस्या पार्न सक्ने त होइन भन्ने जोखिमसम्म पनि देख्न थालिएको छ।
यो चाहिँ नि कस्तो भनेदेखि एकाडेमिक उसमा चाहिँ नि एक किसिमको तपाईँको डाइकोटोमी जस्तो होइन कि प्र्याक्टिकल उसमा कहाँ कति फङ्सनल हुने, कहाँ कति स्ट्रक्चरल हुने भन्ने कुराको एउटा तपाईँको इक्विलिब्रियम पनि हुन्छ। किन प्र्याक्टिकल लाइफ या डिप्लोमेसी भने त्यो त एकदम जीवन्त ऊ हो। त्यसमा तपाईँको के हुन्छ भनेदेखि त्यो इक्विलिब्रियम क्रिएट गर्नुको लागि, हेर्नको लागि त्यो मात्रा मिलाउने भन्छु म चाहिँ सिम्पल भाषामा ब्यालेन्सले। त्यो मात्रा मिलाउनुको लागि कहाँ कति कुरा चाहिने हो, कहाँ कति कुरा नचाहिने हो भन्ने त हामीले भन्नुपर्छ। त्यसमा स्ट्रक्चरल मात्रै भएर मैले त्यो कुरा गरेँ त्यो अर्थै छैन मैले देखेँ। त्यो स्ट्रक्चर चाहिँ तपाईँको फङ्सनल छैन भने के मतलब गर्नु होला? हरेक चोटिमा सबभन्दा केयरफुल के हुनुपर्छ भन्नुहुन्छ भने परराष्ट्र नीति भनेको भने एउटा कन्टिन्युटीमा जाने कुरा, त्यो एब्रप्ट चेन्जेसहरू हुँदैन। त्यो भए हुनाले अब शब्दको प्रयोग कहाँ कसरी गर्ने, कुनै नयाँ शब्दको प्रयोग गर्नुभयो भन्नुहुन्छ भने धेरै केयरफुल हुनु पर्यो। त्यो एउटा शब्द प्रयोग गर्नको लागि तपाईँले धेरै तपाईँको मथिङ्गल चाहिँ नि त्यसमा लगाएर है यसको इम्प्याक्ट के पर्छ भनेर।
सत्तारूढ पार्टीकै सांसदहरू भन्दैछन् कि भारतसँगको सम्बन्ध यसपटक सामान्यभन्दा धेरै बिग्रिएको छ। यो बीचमा केही कामहरू भएका छन् जो भारतलाई मन परेका छैनन्, जस्तो कि बालेनले भारतीय राजदूत र विदेश सचिवसम्मलाई भेट्न अस्वीकार गरे। नेपाल भारत सीमावर्ती क्षेत्रमा कर असुलीमा कडाई गरियो, गलत त गरेका होइनन्, तर यही बेला लिपुलेख विवादमा कूटनीतिक नोट लेखेपछि भारत रुष्ट रहेको बताइन्छ। त्यसको प्रतिक्रिया स्वरूप भारतले केही कदमहरू पनि चालिसकेको छ, जस्तो कि चिया आयातमा लागू गरेको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युसर संशोधन गर्दै अनिवार्य प्रयोगशाला परीक्षण मापदण्डमा कडाई गर्यो, जसका कारण नेपाली चियाको निर्यात 20 दिनसम्म अवरोध भएको थियो। भारतले चिनीको निर्यात रोक्ने निर्णय लियो। भारतकै प्रभावले नेपालमा क्यान्सरको औषधि आयात रोकिँदा बङ्गलादेशबाट ल्याउनु परेको छ। भारतसँग 80,000 मेट्रिक टन रासायनिक मल खरिद गर्ने निर्णय सरकारले गरेको छ, तर विश्वव्यापी सङ्कटको कारण देखाउँदै रोक्न सक्ने जोखिम रहेको भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ। समग्रतामा भारतसँगको सम्बन्ध विगतभन्दा केही कमजोर बनेको हो कि भन्ने संशय सत्तारूढ सांसदबाटै प्रश्नका रूपमा उठिरहेको छ।
हामी यो त्यो जुन मात्र लगानीको कुरा गर्नुहुन्छ, मलाई एउटा पनि लगानीको वातावरण बताइदिनुहोस्। आज हामी चौतर्फी घेराबन्दीमा छौँ, राजनीतिक घेराबन्दीमा छौँ, जियो पोलिटिकल भू राजनीतिक संजोगले परराष्ट्र मन्त्री छ, उहाँलाई इङ्गित गर्न चाहन्छु, उहाँ जतिसुकै भने पनि म भू राजनीतिक ब्यालेन्स गरेको छु, भू राजनीति अस्तव्यस्त छन्।
रासोपाले अभूतपूर्व बहुमत ल्याएकै दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रवि र बालेन दुवैलाई टेलिफोन सम्पर्क गरेका थिए। त्यही बेला उनले बालेनलाई भारत भ्रमणको निम्तो दिएको विषय परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय मिडिया मार्फत चैत 28 गते मात्र थाहा दिए। त्यसपछि भारतीय विदेश सचिव विक्रम मिश्री वैशाखमै नेपाल आउने, त्यसपछि परराष्ट्र मन्त्री शिशिर खनाल भारत जाने र त्यसपछि प्रधानमन्त्री जाने लगभग भनिएको थियो। तर बालेनले मिश्रीलाई भेट नदिने भएपछि उनी आएनन्। त्यही बेला नक्साको विवाद पनि सामान्य आएको थियो। त्यसपछि परराष्ट्र मन्त्री खनाल जेठ 18 मा अन्तर्राष्ट्रिय बिग प्याट एस अलायन्स शिखर सम्मेलनमा सहभागी हुन भारत जाने तय भएको थियो, तर कार्यक्रम नै स्थगित भएपछि उनको भ्रमण पनि स्थगित भयो। सरकारका तर्फबाट हुने यो भ्रमणले नेपाल र भारतका बीचमा तङ्ग्रिन नसकेको सम्बन्ध केही विस्तार हुने अपेक्षा गरिए पनि त्यो मौका समेत सरकारका तर्फबाट गुमेको छ। बरु खनाल जाने समयमै सभापति रवि लामिछाने दिल्लीको 3 दिने भ्रमणमा जाँदैछन्। भारतीय सत्तारूढ पार्टीको निमन्त्रणामा जान लागेका रविले भाजपा अध्यक्षसहित परराष्ट्र मन्त्री एस जयशङ्कर, प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने तय भएको छ। यो भ्रमण सरकारको तर्फबाट भएको होइन, पार्टी सभापतिको हैसियतमा भइरहेको हो। त्यसकारण यो भ्रमणबाट धेरै केही उपलब्धिको अपेक्षा गर्न सकिँदैन, तर सरकारका लागि केही सकारात्मक आधारशिला भने तयार पार्न सक्छ। यो भ्रमण सदुपयोग गर्न सकेमा त्यो सम्भावना छ। प्रधानमन्त्रीसँग नै भेट हुने भएकाले नेपालसँग हालसम्म थातिरहेका विभिन्न सम्झौताको कार्यान्वयनदेखि वार्तासम्मका विषयमा सरकारले कुराकानी गर्ने आधार तयार पार्छ। पश्चिम सेती भारतले नेपालमा निर्माण गरिरहेको आयोजना, मल र दैनिक उपभोग्य वस्तुको सहज आपूर्तिदेखि अहिले नाकामा देखिएका समस्याबारे एक तहको छलफल गर्ने र सीमा समस्यामै पनि रविले सरकारबीच वार्ता गर्न सक्ने एउटा महत्त्वपूर्ण आधारशिला यो भ्रमणबाट तयार पार्न सक्छन्, जसले प्रधानमन्त्रीको आगामी भ्रमणलाई सहयोग गरोस् र भारतसँगको सम्बन्ध सुमधुर नै कायम रहिरहोस्। सरकारले राम्रैका लागि भन्दै गरेका निर्णयहरू पनि कसरी भारत सशङ्कित बनेको छ यसबारे कसरी आश्वस्त पार्न सक्छन्। नेपाली भूमि लिपुलेखबारे रविले पत्रकार छँदा मोदीसँग सिधा कुरा गर्ने भन्ने गरेका थिए, अब मौका पाएका छन्। कटुता होइन, संवादको सुरुवात यही भ्रमण मार्फत रविले गराउन सक्छन्। अहिलेको प्रश्न नै के हो भने रविले सरकारप्रति भारतलाई आश्वस्त पारेर सहयोग आदान प्रदान बढाउने अवस्था बनाएर आउँछन् कि बालेनको विकल्पमा आफूलाई स्थापित गराएर आउँछन्। उदाहरणका लागि भारतले कहाँ कहाँ आफूप्रति कडा स्वभाव भएको प्रधानमन्त्रीलाई गलाउन अनेक कार्डहरू खेलिदिन्छ, त्यो विगतमा देखिएको छ। जस्तो कि केपी शर्मा ओलीलाई झुकाउनकै लागि एक वर्षसम्म पनि उसले भ्रमणको निम्तो दिएन, तर परराष्ट्र मन्त्री डाक्टर आर्जु राणालाई भने 3 महिनामै भ्रमण गराएर मोदी आफैले भेट दिएपछि ओलीलाई दबावमा राख्न खोजिएको थियो।
नेकपाको सरकार भएका बेला पनि ओलीलाई झुकाउन भारतले प्रचण्ड कार्ड खेलेको थियो। ओलीको साटो भारतले प्रचण्डलाई पहिले भ्रमणमा बोलाएपछि ओली असन्तुष्ट बनेका थिए। नेकपा विभाजनमा पनि भारतको भूमिका निकै देखिएको थियो भन्ने गरिन्छ। अहिले धेरै आशंका गर्ने ठाउँ होइन, छैन पनि, तर शक्ति राष्ट्रले अनेकन कार्डहरू खेलिरहन्छन्। अहिले पनि त्यही नियति नदोहोरिएला र त्यो कार्ड रवि मार्फत नखेल्ला भन्न सकिँदैन। त्यसकारण यो विषय पनि आम चासोको विषय बनेको छ।
एउटा कुरा त नेपाल भारतको सम्बन्ध नराम्रो छ भन्ने कुरा नै यो गलत हो। दोस्रो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भारत जाँदै हुनुहुन्छ। अब यसको पछाडि के हो भने सभापति अहिले भारत जानुको पछाडि नेपाल र भारतको बिचको आपसी समझदारी अझ उच्च हुनेछ र नेपाल र भारतको द्विपक्षीय संवादबाट, कूटनीतिक संवादबाट नेपाल र भारतले लिन सक्ने, नेपालले लिन सक्ने उच्च नेपालको हितको लागि छलफल गर्ने विषयहरू उहाँले त्यहाँ पक्कै पनि राख्नुहुन्छ। कूटनीतिक नोट पठाइएको छ, सीमाको कुराहरू, यी सबै कुराहरू जहिले पनि के भनिएको छ भन्दाखेरि दुई देश बसेर कूटनीतिक संवादबाट यसको समाधान गर्ने। भनेपछि कूटनीतिक संवाद गर्ने भन्दा भन्दै यो अगाडि बढ्यो, संवाद गर्ने संवाद गर्ने मात्रै होइन, संवाद कहिले पनि नहुने अवस्था भएको छ। र यसपालि नेपालमा पनि एउटा स्ट्रङ गभर्मेन्ट छ, भारतमा पनि स्ट्रङ गभर्मेन्ट छ। त्यो स्ट्रङ गभर्मेन्टको टेबलमा बसेर यो कुरालाई चाहिँ टुङ्ग्याउनु पर्यो कूटनीतिक संवादबाट, होइन? र यो विवाद नेपाल र भारतको बिचमा कुनै विवाद छैन भन्ने अवस्था सिर्जना गर्नु पर्यो। यसको एउटा आधार तयार गर्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जो अहिले सत्तारूढ दलको सभापति हुनुहुन्छ, उहाँ जानु भनेको चाहिँ एउटा उच्च स्तरीय भ्रमण र उच्च स्तरीय महत्त्वको रूपमा चाहिँ यसलाई लिनुपर्छ र यो भ्रमणले चाहिँ उच्च स्तरीय उपलब्धि प्राप्त गर्छ भन्ने कुरामा विश्वास।
सबैभन्दा बढी सक्रिय हुनुपर्ने समयमै सबैभन्दा कमजोर भूमिकामा देखिएका छन् परराष्ट्र मन्त्री शिशिर खनाल, जस्तो कि उनले धेरै नै गम्भीर गल्ती गरे जब भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउन खोजिरहेका थिए। त्यति बेला बालेनले अमेरिकी प्रतिनिधिहरूलाई भेट दिएका थिएनन्, तर खनालले भने बालेनसँग सल्लाह नै नगरी उनीसँगको भेट मिलाइहाल्ने आश्वासन मिश्रीलाई दिएका थिए। विगतमा पनि सामान्यतया भेट दिइ नै रहने भएकाले बालेनले पनि भेट्ने शिशिर खनालको बुझाइ थियो, तर बालेनले भेट्न मानेका थिएनन्। शिशिरले समन्वय गर्न नसक्दा गम्भीर कूटनीतिक भूल भयो। संवेदनशील विषयमा गम्भीर भूल गरेपछि बालेन शिशिरसँग केही रुष्ट रहेको बताइन्छ। अर्को, बालेनले राजदूतहरूको भेटमा संयमता अपनाउन भनेका थिए। यसमा खनालले कडाइ गर्नुपर्ने हो, तर कोठै पछि र मन्त्री पछि राजदूतले भेट गरिरहेपछि शिशिरमाथि प्रश्न छ। अर्कोतर्फ यो गम्भीर अवस्थामा पनि जति सक्रिय बन्नुपर्ने हो त्यति नबनेको, विभिन्न देश भ्रमणको योजना बनाइरहँदा ती देशमा राजदूत नै नियुक्त गर्न नसकेको, नियुक्त गर्न सरकारले ढिलाइ गरेको लगायतका कारण सार्वजनिक रूपमै पनि परराष्ट्र मन्त्रीको आलोचना भइरहेको अवस्था छ। अर्कोतर्फ अहिले रविको जुन भ्रमण भइरहेको छ यसबारे सरकार जानकार छैन, सरकारका प्रवक्ताको भनाइअनुसार। तर बालेनसँगको सल्लाहमै रवि भारत जान लागेका विषय सरकारले लुकाउन खोजेको हो वा के हो भन्ने प्रश्न उठेको छ। बालेनभन्दा पहिले रवि भारत जानु परेको बारे सरकारका प्रवक्ताले भने यसरी प्रश्नाउनु परेको थियो।
प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ उहाँ भारत मात्र नजानु भएको होइन, अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
अहिले भारत मात्र होइन, शक्ति राष्ट्रहरूको नजर पनि नेपालमा परेको छ। लामो समयदेखि स्थिर सरकार बन्नु, यसअघि नै सम्बन्ध नभएको दल सरकारमा आउनु लगायत कारण त्यो अस्वाभाविक पनि होइन। गत वैशाखमा अमेरिकी अधिकारीहरू दक्षिण तथा मध्यम एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपूर र राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाका विशेष दूत सर्जियो गोर नेपाल भ्रमणमा आएका थिए। तर उनीहरू कसैलाई पनि बालेनले भेट दिएनन्, तर रविसँग भने उनीहरूको भेट भएको थियो। प्रधानमन्त्रीले भेट नदिँदा उनीहरू रुष्ट रहेको बताइन्छ। अमेरिकी विदेश मन्त्रालयको सार्वजनिक कूटनीति सम्बन्धी उपविदेश मन्त्री सारा बी रेजर्स यही जेठ 16 अर्थात् रवि लामिछाने भारत भ्रमणमा जानुभन्दा 2 दिन पहिले नेपाल भ्रमणमा आउँदैछिन्। उनी नेपाल भ्रमण गर्ने मध्येकी अहिलेसम्मकै वरिष्ठ अमेरिकी अधिकारी हुनेछिन्। अमेरिकाबाट भइरहेको तारन्तारको भ्रमणले थप चासो बढाएको छ।
यही बेला चीनको एउटा समूह पनि नेपालमा सक्रिय बनेको छ। चीनको सिचाङ स्वायत्त क्षेत्रीय सरकारका उपाध्यक्ष नेतृत्वमा 5 सदस्यीय प्रतिनिधिमण्डल काठमाडौँ आएको छ। उपाध्यक्ष चाओ पेङको नेतृत्वमा आएको टोलीमा उच्च मन्त्री स्तरका प्रतिनिधिहरू सहभागी रहेको बताइन्छ, तर उनीहरूको भ्रमणको खास एजेन्डा तथा थप गतिविधि खुलाइएको छैन। यसअघि चिनिया राजदूत चाङ माओमिङको भेट निकै बाक्लो बनेको थियो। खास गरी गृहमन्त्री सुदन गुरुङलाई तिब्बती पक्षधरसँग जोडेर सशङ्कित रहेको चीन गुरुङ मन्त्रीबाट हटे यता भने भेट केही पातलिएका छन्। बरु सुदनबारे समाचार लेखेकोमा खुसी मनाउँदै जनआस्था साप्ताहिकलाई अफर गरेको एउटा विषयले अहिले बजारमा चर्चा पाएको छ। सुदनबारे समाचार लेख्न एकजना युवतीले 50,000 रुपियाँ र रक्सी कार्यालयको गेटमा राखिदिएको र चीनका लागि सुदन गुरुङ चुनौती रहेको भन्दै एक चिनिया नम्बरबाट फोन कल सार्वजनिक भएपछि चिनिया दूतावासले नै विज्ञप्ति जारी गर्नु परेको थियो। यही कारण फेरि चीन एकपटक सशङ्कित बन्नु परेको छ। सरकारले त केही दिन अघि मात्र चिनिया सरकारले दिने 79.36 मिलियन MRB अनुदान स्वीकार गर्ने निर्णय गरेको थियो। यता भारतीय विदेश मन्त्रीदेखि विदेश सचिवको समेत भ्रमणको तयारी भइ नै रहेको छ। अर्थात् नेपालका लागि छिमेकी दुवैतिरका देश र मित्र राष्ट्र अमेरिका सबैको भ्रमणको रोजाइमा नेपाल परिरहेको अवस्था छ। विश्लेषकहरूको भनाइ मान्ने हो भने अहिले अमेरिकी सक्रियताप्रति भारत र चीन सशङ्कित बनेका छन्। अर्कोतर्फ अमेरिका पनि आफ्ना एकपछि अर्को प्रतिनिधिहरूले प्रधानमन्त्रीको भेट नपाइरहँदा सशङ्कित बनेको अवस्था रहेको छ।
हाम्रो पार्टीमा पनि अन्तर्राष्ट्रिय सम्बन्ध समिति छ, विभाग छ। पार्टीकै अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख बहालवाला परराष्ट्र मन्त्री हुनुहुन्छ। कतिपय विशिष्ट सवालमा यसलाई सस्तो र लोकप्रिय हिसाबले आफूलाई जे जानेको छ त्यही उत्तर दिँदै हिँड्नुपर्छ भन्ने मान्यतामा म छुइनँ। म यो तपाईँको प्रश्नलाई बडो गम्भीरताका साथ के चाहिँ भन्न सक्छु भने सुमधुर सम्बन्ध, समनिकट सम्बन्धका लागि हामी नेपाली जनतालाई केन्द्रबिन्दु बनाउँछौँ, नेपाल राष्ट्रलाई केन्द्रबिन्दु बनाउँछौँ। विश्वका जुनसुकै हाम्रा सहयोगी राष्ट्रहरू हुन्, विकास पार्टनरहरू हुन्, डेभलपमेन्ट पार्टनरहरू हुन्, उनीहरूको मर्म धर्म हामी बुझ्दछौँ। उनीहरूको अवाञ्छित र उनीहरूको मकसदलाई हामी लाछाप लाउँदै अगाडि बढ्नु हुँदैन भन्ने मान्यता राख्छौँ।
जहाँसम्म प्रधानमन्त्रीको साइलेन्ट कूटनीतिको सवाल छ, भेट्दै नभेट्नाले मात्र समस्याको समाधान वा सुधारिएको राजनैतिक संस्कार हुन सक्दैन। अनावश्यक र व्यक्तिकेन्द्रित मुद्दा भेटघाटलाई निरुत्साहित पार्दै राष्ट्रिय स्वार्थका लागि कसैलाई भेटेर सहयोग हुन्छ भने प्रधानमन्त्रीले नभेट्नु पनि एक कोणबाट अवसर गुमाउनु हो। किनकि यदि शक्ति राष्ट्रले नेपाललाई महत्त्व दिएकै समयमा उनीहरूसँग सहकार्यको सम्भावना पनि मजबुत बनाउन सक्ने सम्भावना रहन्छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले भेट्नै नमान्ने ढिपी लिनु भनेको अवसर गुमाउनु हो। अर्कोतर्फ रविको भारत भ्रमण जो छ यो रास्वपाको भारतसँगको सम्बन्ध दरिलो बनाउने र सरकारप्रतिको यो आश्वस्तता जगाउनेतर्फ हुनुपर्छ, न कि वैकल्पिक व्यक्तिका रूपमा रविले आफूलाई प्रयोग गर्ने माध्यम बन्नका लागि। बहुदल स्थापना पश्चातको माओवादी विद्रोहको चरमोत्कर्षदेखि त्यसको बैठान, दोस्रो जनआन्दोलन, त्यसपछि भारतमै भएको 12 बुँदे सम्झौता र संविधान निर्माणमा भारतको ठूलो प्रभाव देखिएको थियो। अहिले पनि ठिकठाक नै चल्छ, सबै सुरुमा ठिकठाक चल्छ, तर जब सङ्कटको अवस्था आउँछ त्यसपछि कुनै पनि प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तै गरी रका प्रमुखलाई गोप्य भेट गर्ने अवस्थामा आइपुग्छ। यो चुनौती त पक्कै पनि विगतको सिकाइ हो जो बालेनले समयमै सिक्नुपर्छ, सचेत बन्नुपर्छ। जस्तो कि ओलीले देशकै लागि अडान राखेका हुन् तर सीमाबारे, तर अनावश्यक हल्ला मात्र गरेर मोदीसँग पैठाजोरी खेलेकै समयमा सत्ताच्युत हुनु पर्यो। बीआरआई सम्झौतामा चिप्लिएकै कारण मोदीको स्वागत पाएकी आर्जु पछि दैलो चार्दा समेत भेट नपाउने अवस्थामा पुगिन्। प्रचण्ड त पटक पटक भूराजनीतिकै कारण आफू प्रधानमन्त्री बनेकोदेखि बाँचेकोसम्म पनि भन्ने गरेका छन्। मामिला संवेदनशील छ, यसको अर्थ गर्नै पर्ने काम गर्नबाट डराउनुपर्छ भन्ने होइन, तर यी घटनाबाट रास्वपाले पाठ भने सिक्नुपर्छ। रवि लामिछानेको भारत भ्रमणको सन्दर्भ जहाँसम्म छ, यसले सरकारप्रतिको भारतको आश्वस्तता गुमेको हो भने त्यो जगाउने र आगामी प्रधानमन्त्री वा परराष्ट्र मन्त्रीको भ्रमणका लागि एउटा दरिलो मुद्दाहरूमा सहजै त्यसलाई सम्बोधन गर्न सक्ने तर्फको एउटा सहजताको बाटोमा रवि लामिछानेको भ्रमणले त्यो सम्बन्धलाई लैजान सक्छ, त्यसमा ध्यान दिनुपर्छ। अवस्था एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।